साक्मुराको विशेष उद्देश्य के हो त भन्दाखेरि हामी मानव जीवन चेतनशील प्राणीको जीवन भएर पनि कहिलेकाहीँ भुलचुकमा जतिसुकै सचेत भएर पनि कहिलेकाहीँ भुलचुक हुन्छ, गल्ती हुन्छ, कमी कमजोरी हुन्छन्। मान्छे र मान्छे बिचको व्यवहारमा कहिलेकाहीँ व्यवहार गर्दै जाँदाखेरि सायद कसैको चित्त दुखेको हुन्छ, कसैको आत्मग्लानि भएको हुन्छ र कसैको जन्तो के अरे रिस उठेको आवेशमा अब श्राप बोलेको पनि हुन्छन्। त्यो चलन अझै पनि छ र हिजो त प्रशस्ति नै थियो। किन भन्दाखेरि जाँड माते भाङ माते जाँड खाएर जन्जो के अरे रक्सी खाएर मातेको अवस्थामा त झन् अब विभिन्न जन्जो के अरे शब्द प्रयोग गरेर टुङ्गियोस्, नासियोस्, यिनीहरू जन्जो के अरे अब राजशक्ति, देवशक्ति, शिक्षा शक्ति, ज्ञान शक्ति, बुद्धि शक्ति, विवेक शक्ति, चेतनाको शक्ति उहाँहरूमा कहिले पनि नआओस् र सबै नासियोस् भन्ने खालको शब्द प्रयोग गरेर गालसाप गर्ने प्रचलन पनि थियो र अहिले पनि यता कता कहीँ कहीँ छ। त्यसैले गर्दाखेरि यी त्यस्ता कुराहरूलाई भएको भए तापनि अब आउने वंशजमा त्यस्तो प्रकारको कुनै पनि त्यो हिजोका विगतका त्यो खाएको आवेशमा या रिस उठेको आवेशमा बोलेको त्यस्तो खालको नराम्रो एउटा गाली गलाजहरू, त्यस्तो गालसापहरू, त्यस्तो प्रकारकोहरू चाहिँ सबैजना यो पवित्र जलले सबैजना जोकेर बगाइदियोस् र अब आगामी फेरिको दिनहरूमा त्यस्तो प्रकारको जनजोको हामीमा हुने छैन र हामी गर्ने छैनौँ, बोल्ने छैनौँ भन्ने नै मेन उद्देश्य हो। त्यसैले गर्दाखेरि यसो गरेर जति पनि गालसापहरू बगाइएको छ, अब राज्यकालमा पनि राजदरबारतिर जन के उनीहरूले अब बाँडे, अंश पनि गाड गरे, सुन चाँदीहरू बाँडे, अब जन के विविध अब जन के अरे बाँडे जाँदाखेरि उनीहरूको कसै कतिपयको जन चित्त नबुझ्दो भयो, उनीहरूले के अरे श्राप गरेका थिए। त्यस्ता श्रापहरू अब बहुबिहा गरे, बहुबिहा गर्ने चलन पनि छ। बहुबिहा गर्दाखेरि पनि अब सौता सौता बिचको जन के अरे श्रापहरू पनि छ। हो त्यस्ता जो के श्राप दिएको हुन्छ अनि उनीहरूको त्यस्तो श्राप भए तापनि अब जनको त्यो श्राप सबै जाओस् र आगामी दिन फेरि त्यस्तो खालको घटना नघटोस् भन्ने नै यो जन के गालसापको मूल उद्देश्य रहेको हुन्छ।